अहिले म ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वार्ड नम्बर 2 स्थित रामपुर टारको सिरानीको रानीवन भन्ने ठाउँबाट म यो वारिपारीको सिनहरूलाई म क्याप्चर गर्न गइरहेको छु। र यहाँका केही विशेषताहरू छन्, यो केही प्रसिद्ध ठाउँहरू पनि छन्, जस्तै यो ब्याकग्राउन्ड देखिने एउटा मोलुङ खोलाको सेप्लीको छाँगो हो। यहाँबाट त्यति धेरै क्लियर देखिँदैन, मैले फोकस गरिरहेको छु। यो माथिल्लोपट्टिको हामी देख्न सक्छौँ यो छाँगो छ, यो सेप्ली छाँगो हो। यो तलपट्टि देखेको यो घर चाहिँ, यो चाहिँ हाम्रो माननीय एगेरा सुनुवारको घर हो यो। र यो यसलाई हामी श्रीचौर, यो श्रीचौर गाविस तत्कालीन श्रीचौर गाविस थियो, अहिले यो मोलुङ गाउँपालिका अन्तर्गत पर्दछ। यो रागादीप गाउँ गाविस थियो पहिला, अहिले यो पनि हाम्रो मोलुङ गाउँपालिका अन्तर्गत नै पर्दछ। अहिले मोलुङ गाउँपालिकाका मेयर मणिराज राईको गाउँ यो। र यतापट्टि बिगुटार ठाउँ छ। यो रामपुरको विशेष गरेर यहाँको सिँचाइको लागि ल्याइएको कुलो 2043 सालभन्दा अगाडि नै बनेको कुलो हो यो, निकै ठुलो आयोजना। र अहिले यो कुलो नै यो बिगुटार राँगादीपतिरबाट हिँड्ने बाटोको रूपमा पनि प्रयोग गरेको पाइन्छ भने यही कुलै कुलै भएर हामीले खानेपानीको व्यवस्थापन पनि यहाँ गरेको देखिन्छ। अहिले यसमा पानी छैन किनकि यो पोक्तिङ खोला हो, यो तलको हाम्रो चाहिँ पोक्तिङ खोला हो। र यो पोक्तिङ खोला चाहिँ बर्खामा अलि बढी बाढी आउने भएकोले गर्दा यो प्राय पानी भत्किरहने, यसको बहाव पनि यो यस्तो खालको बहाव छ, यसको ठाडो खोला हो यो। यो कति बेला आउँछ यसको भर हुँदैन। जब यो खोला बाढी आउँछ अनि यो हाम्रो चाहिँ कुलो सुक्ने गर्दछ। अब आज बिहिबारे हाट भएकोले गर्दा विभिन्न मान्छेहरू यहाँबाट तरकारी लिएर, विभिन्न खालका आलु, तरकारी, काँक्रा लिएर मान्छेहरू यो बिहिबारे बजार भर्न आइरहेको हामी देखिन्छौँ। बच्चादेखि बुढाबुढीसम्म आफ्नो घरमा भएका उत्पादनहरू बिहिबारको हाटमा बिक्री गरेर आफ्नो अन्य खर्चहरू टार्ने यो पुरानो प्रचलन हो। वर्णेश्वर माध्यमिक विद्यालयका एकजना हेडमास्टर रामशरण यादवले सुरु गर्नुभएको बिहिबारे हाट यो रामपुरको एउटा पहिचानको रूपमा रहेको छ। र यो लकडाउनको अवस्थामा बिहानै आएर आफूसँग केही सामानहरू बिक्री गर्ने गरी उहाँहरू आइरहनु भएको हामी देख्न सक्छौँ। र यो करिब 1 घन्टादेखि उहाँहरू हिँडेर आउनु भएको छ, 1 घन्टाभन्दा बढी हिँडेर आउनु भएको छ। त्यसै गरी यो अहिले मोलुङ गाउँपालिकाको गाउँपालिका कार्यालय हो। यो देखेको बिल्डिङ मोलुङ गाउँपालिकाको बिल्डिङ हो। अहिले बिहानको 6 बजेको छ र सूर्योदय हामी देख्दैछौँ। यो मोलुङ गाउँपालिका वार्ड नम्बर 3। त्यसै गरी यो केराबारी, यो भूकम्पमा झरेको पहिरो हामी हेर्न सक्छौँ। त्यसरी त्यो कटुन्जी, त्यसलाई हामी कोसाट पनि भनेर भन्दछौँ। र यसरी बच्चादेखि महिलाहरू विभिन्न खालका सामानहरू बोकेर आइरहनु भएको हामी देख्न सक्छौँ। यसमा तरकारी, आलु, काँक्राहरू लिएर उहाँहरू आइरहनु भएको छ। के ल्याउनु भयो? आलु पनि ल्याउनु भयो?
आलु छैन, निङ्ग्रो, मुन्टा, काँक्रो।
ए, आलु चाहिँ आउँदैन?
आलु आउँदैन होला, भरे आउँछ।
ए, यो आलु, मुन्टा, न्युरो, तामा विशेष गरेर यो बिगुटारबाट बिक्रीको लागि यहाँ ल्याएको हामी देख्न सक्छौँ। र यो अहिले बर्खा मास छ। सिद्धिकरण श्रेष्ठ को कविता जस्तै मेरो प्यारो ओखलढुङ्गा अहिले हेर्न एकदमै राम्रो देखिन्छ। यसै पनि अहिले बर्खा सिजन, जताततै पानी पलाएका हरियाली नै हरियाली भएको बेला छ। यो पक्कै पनि रमणीय ठाउँहरू छन्। र यहाँबाट चाहिँ रामपुर टार सुरु हुन्छ र यो करिब 4 किलोमिटर, करिब 4 किलोमिटरको पेरिफेरीमा यो टार अवस्थित छ।
र यसले यहाँ विभिन्न गाउँपालिकाहरू सँग यसको सिमाना जोडिन्छ। जस्तै यो सिद्धिचरण नगरपालिका सँग पनि जोडिन्छ। अहिले बिगुटार भन्ने सिद्धिचरण नगरपालिकामा अन्तर्गत पर्दछ भने यो पारिपट्टि देखिएको डाँडाहरू चाहिँ सुनकोशी गाउँपालिका पर्दछ। त्यसै गरी यसको यता खिजीदेम्बासँग यसको सिमाना छ। यो पहाडको एउटा सुन्दर नगरीको रूपमा अहिले विकास भइराखेको छ। सघन सहरी विकास बाट पनि यो रामपुर टारलाई सहरी विकास योजना अन्तर्गत एउटा ग्रामीण सहरको रूपमा विकास गर्ने गरी कामहरू अगाडि बढिरहेको हामीले जानकारी पाएका छौँ। र सो अन्तर्गत अहिले बिहिबारको हाट लाग्ने स्थानको व्यवस्थापन गरिएको छ। त्यसरी एउटा पार्क पनि बन्दै गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन बन्दै पनि छ। र 15 वर्षे एउटा गुरु योजना बनाएर रामपुरलाई सहरी विकासको अवधारणा अन्तर्गत कार्यहरू भइरहेको हामीले पाएका छौँ। र यहाँबाट अहिले धेरै कुराहरू देखिँदैनन्। म फेरि अर्को एपिसोडमा म यो रामपुरको फेरि अर्को भिडियो बनाउने नै छु। धन्यवाद।